पार्टीभित्रै अन्याय हुन्छ भने जनताले कसरी न्याय पाउँछ? यो लाजमर्दो कुरा कहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा हाम्रो गाउँमा भन्छ नि। पार्टीको नेताले बोल होला तर हामीलाई त्यो कुरा मन पर्दैन।
यो
मन्त्रीहरूको क्वार्टरमा 84 करोडको जिम हल खोल्ने अनि राष्ट्रपतिको कार्यालयमा करोड करोडको कार्पेट बिछाउने। 3 करोड जनसङ्ख्यालाई तपाईँको चलाउनुको निम्ति अब यो 434 जना हुनुपर्ने जरुरी छैन।
नेपाली
अब हामीले भनेर यो सुध्रिँदैन। जनतालाई यो निर्वाचन प्रणाली ठिक छैन।
निर्वाचन प्रणाली पनि ठिक छैन। उसो भए
जनताले चुनेको प्रत्यक्ष कार्यकारी प्रमुख आउनु पर्यो। हामीले पढेको नेपालको इतिहास विजय र गौरवको गाथा मात्रै हामीले पढेको छौँ। हामीलाई झुट्टो इतिहास पढाएको छ।
पार्टीमा तपाईँलाई थ्रेट आउँदैन?
दास बनाउने कोसिस नगर्नुहोस् न, Clear cut.
ए clear cut. नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला एकजना सत्तारूढ दलका नेकपाका सांसद सङ्घीय प्रतिनिधि सभाका माननीयले संसदमा बडो गजबको कुरा उठाउनु भएको छ। उहाँले के भन्नुभयो भने संविधान संशोधन गरेरै भए पनि सांसदहरू अब कटौती गर्नुपर्छ, देशको अनावश्यक खर्चलाई कटौती गर्नुपर्छ भनेर बडा गजबको प्रसङ्ग उठान गर्नुभएको छ। र यो खालको हिम्मत अहिलेसम्म हामीले कुनै पनि दलका माननीयज्यूहरूबाट हामीले देखेका पनि थिएनौँ र सुनेका पनि थिएनौँ। आखिरमा सत्तारूढ दलकै नेकपाका माननीयले यतिको ठुलो हिम्मत कसरी गर्नुभयो, अथवा यो देशको अनावश्यक खर्च कटौती गर्ने भन्ने उहाँको जुन उद्देश्य छ, साँच्चै यो उद्देश्य वास्तविक उद्देश्य हो वा कहिलेकाहीँ राजनीतिमा अलिकता पृथक किसिमका कुराहरू गरेपछि चर्चामा आइछ वा त्यो खालको मनोविज्ञान पनि कहीँ कतै घुमिरहेको छ। आजको सूत्र बहसमा जस्ताको तस्तै उहाँले उठाउनु भएको यही प्रसङ्गबाट हामी उहाँसँग नै आज सूत्र बहसमा बहस गर्नेछौँ र उहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सङ्घीय प्रतिनिधि सभा संसदका माननीय सुदन किराँती। माननीयज्यू, यहाँलाई सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
बडा गजबको हिम्मतिलो कुरा गर्नु माननीयज्यू तपाईँले संसदमा। यो अब संविधान संशोधन गरेरै भए पनि यो सांसदहरू कटौती गर्नुपर्छ भन्ने प्रसङ्ग यो किन तपाईँले यस्तो खालको प्रसङ्ग बडो एकदमै अफ ट्र्याकमा उठाउनु पनि माननीयज्यू?
हिम्मतिलो कुरा उठाउनुभयो तपाईँले, जहाँसम्म भन्नुभयो। हामीलाई यो देशको इतिहासले यही पढाएको छ। कहिले हाम्रो वीरहरू इतिहासमा झुकेको छैन र अहिले हामी झुक्नु पनि हुँदैन। त्यही शिक्षाले पनि सायद अर्को अर्थमा तपाईँको चाहिँ अर्को अर्थ नलागोस्, त्यो साहस पैदा भयो होला। दोस्रो कुरा चाहिँ कोरोनाले अहिले विश्व मानवलाई यो एउटा स्थितिमा पुर्याएको छ। अर्को अर्थमा भन्दाखेरि यो तेस्रो विश्वयुद्ध जस्तो छ। यतिखेर हामीले अनावश्यक धेरैभन्दा धेरै तपाईँको चाहिँ बजेटहरू कटौती गर्नु छ। अब अहिले तपाईँको बजेट प्रस्तुत भएको यो सन्दर्भमा हामी संसदमा छलफलको प्रक्रियामा थियौँ। त्यो बेला बजेटमा आएको कुरा के भने नयाँ कर्मचारीहरू नियुक्ति नगर्ने बजेट कटौतीको निम्ति, अनि फेरि तपाईँको चाहिँ नयाँ कर्मचारीहरू भर्ना नगर्ने। तर हामी सुन्ने चाहिँ फेरि के भन्दाखेरि मन्त्रीहरूको क्वार्टरमा 84 करोडको जिम हल खोल्ने अनि राष्ट्रपतिको कार्यालयमा करोड करोडको कार्पेट बिछाउने। हाम्रो करनी र कथनी मिलिरहेको छ त?
तपाईँलाई चित्त बुझेन माननीयज्यू,
मलाई चित्त बुझ्दैन यस्तो कुरा। त्यसकारणले सबैतिरबाट तपाईँको चाहिँ हामीले हाम्रो देशको तपाईँको चाहिँ बजेट कटौतीलाई जोगाउने हो भने हामीले सेना पनि घटाइदिउँ र सांसद पनि घटाउँ।
तपाईँले यो आवाज उठाउनु भयो,
र यो मेरो मात्रै कुरा होइन, आम नेपाली जनताकै चाहना यो छ। अहिले यति ठुलो तपाईँको चाहिँ सांसद सङ्ख्या किन चाहियो नेपाललाई भन्ने त जनताले भनिरहेछ नि त।
तर माननीयज्यू तपाईँकै दलले ठिक छ माननीयज्यू, तर तपाईँकै दलले आज सरकारको नेतृत्व गरिरहेको छ नेकपाले। तपाईँकै दलले त्यहाँनिर सरकारले निर्णय नगरिकन, तपाईँकै दलको नेतृत्व गरेको सरकारले निर्णय नगरिकन त कुनै पनि कुरा पास हुँदैन। भनेपछि त तपाईँले आफ्नै दलको नेतृत्व गरेको सरकारका कुराहरूको चाहिँ विरुद्धमा गए जस्तो भयो नि त माननीयज्यू।
तपाईँले फेरि अब यत्रो सूत्र बहस चलाइराख्नु भएको छ, घुमाइ फिराइ रुमजटारमा मलाई नपुर्याउनुहोस्। किनभने हामीले चाहिँ खालि परम्परालाई नै हामीले अँगालिराखेका छौँ।
हामी भित्रको नराम्रो कुराहरूलाई हामीले बोल्ने आँट गरेका छैनौँ।
यसलाई ब्रेक गर्नुपर्छ
यसलाई ब्रेक गर्नै पर्छ। हामीले यसलाई ब्रेक गर्न सकिएन भने हेर्नुहोस्, बजेट आयो, मैले त्यहाँ भनेको छु यो बजेटले नयाँपन के दियो त? खालि पुरानै बाजा बजाएर आउने, खालि पुरानै तपाईँको चाहिँ तरिकाले 365 दिनमा एक चक्कर लगाएर आउने। अनि हामीले भन्ने हाम्रो तपाईँको निर्वाचनमा जाँदाखेरि हामी भन्ने समाजवाद, समाजवादको शाब्दिक अर्थ के हो? जनतालाई छोटो अर्थमा भन्दाखेरि सबै मान्छे धनी हुन्छन्, सबै मान्छे सुखी हुन्छन्, सबै मान्छे खुसी हुन्छन्। तर काम चाहिँ के गर्ने भन्दाखेरि उल्टो गर्ने।
भनेपछि उद्देश्य अनुसारको काम भइरहेको छैन। त्यसो भए माननीयज्यू,
हामी चाहिँ समाजवादको ब्यानर टाङ्ने अनि समाजवादको दोकानबाट चाहिँ डेट एक्सपायर भएको पुँजीवाद बेचिराखेका छौँ, पुँजीवाद बेचिराखेका छौँ।
ए डेट एक्सपायर भएको अहिलेको अवस्था ट्याक्कै त्यही हो, अहिलेको अवस्था ट्याक्कै हो माननीयज्यू।
यो काम गर्नु हुँदैन। हामी हिँडेको काशी हो, तर हामीले बाटो पक्रियौँ कुतीको। तिनवटा बजेट हेऱ्यो नि त, काशी जाने उद्देश्यले हिँडेको यात्री कुतीको बाटो समाउँछ भने यतिखेर हामीले नबोल्ने, यिनीहरूको लाचार छाया बनेर नै हामी बस्ने हो भने जनताको कुरा, देशको कुरा कसले बोलिदिने?
अब माननीयज्यू, मैले यही प्रसङ्ग जोडेँ, जस्तो तपाईँले भन्नुभयो आज कोरोनाले सारा विश्व थिलथिलो छ र अहिले हाम्रो मुलुक पनि लकडाउनमा नै छ र यसले चाहिँ एउटा आर्थिक रूपमा पनि धेरै ठुलो क्षति बनाएको छ, हाम्रो मुलुकलाई पनि छोडेको छैन र अहिले संविधान संशोधन गरेरै भए पनि हामीले चाहिँ सांसद कटौती गर्नुपर्छ। तपाईँले सेनाको पनि प्रसङ्ग जोड्नुभयो। अहिले यो कोरोनाको कारणले गर्दाखेरिमा यो खालको आवश्यकता तपाईँले महसुस गर्नुभएको हो कि यो अहिले यसो हेर्दै जाँदाखेरि कोरोना नै नभए पनि हाम्रो मुलुकमा चाहिँ चाहिने भन्दा बढी प्रतिनिधि भयो भन्ने तपाईँको महसुस हो? यो कुरा क्लियर गरिदिनुहोस् है तपाईँले।
यो त आम जनताले भनेको छ, सडकमा भनेको छ, जनताको घर घरमा गएर तपाईँ बुझ्नुहोस्, नेपालमा प्रतिनिधिहरू धेरै भए, यति आवश्यक छैन। त्यही भारतमा 250 जनाले 1.5 अरब जनसङ्ख्या चलाइराखेको छ, तर यहाँ उसको 3 करोड जनसङ्ख्यालाई तपाईँको चलाउनुको निम्ति अब यो 434 जना हुनुपर्ने जरुरी छैन।
3 करोड नेपाली यो कटाउनै पर्छ, कटौती गर्नै पर्छ।
कटाउँदाखेरि उपयुक्त हुन्छ। हामीले साँच्चै देश बनाउने हो भने दुईटा कुरा गर्नुपर्छ, एउटा इमान्दारिता हुनुपर्छ, अर्को नैतिकता हुनुपर्छ। त्यो नैतिकता र इमान्दारिताको जगमा दह्रोसँगले उभिएर जनताको दुःखमा हाम्रो भावना पग्लिनुपर्छ र राष्ट्रिय तपाईँको चाहिँ आवश्यकतामा हामी दृढ सङ्कल्प गरेर उठ्न सक्नुपर्छ।
अब कटौती गर्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ त्यो पनि क्लियर गरिदिनुहोस्।
त्यो त संविधान संशोधन गर्ने, कटौती गर्ने के छ? राष्ट्रिय सहमति गर्ने, संविधान संशोधन गर्ने, कटौती गरिदिने।
अनि त्यहाँ को रहने को बाहिर हुने कसरी मिलाउने त?
हे तेरिका, यही पाला कटाउनु पर्छ भन्ने छैन नि त। अब आउने तपाईँको चाहिँ निर्वाचनबाट कटाउँदा के संविधान संशोधन गरेर कटाउने हो नि त यो त।
ए तपाईँले अब आउँदो इलेक्सन
अहिले नै भेडा बाख्रा जस्तो, अहिले नै यो सेतो घरबाट भेडा बाख्रा जस्तो निक्लिनु भनेको होइन नि त मैले।
भनेको अहिले चाहिँ जे भयो भयो, त्यही त त्यहाँ अलिकति यो कुरा क्लियर गरिदिनुहोस् क्या।
संविधान संशोधन गरेर अब आउने तपाईँको चाहिँ निर्वाचनबाट होइन तपाईँको चाहिँ निश्चित मैले भनेको छु 55% कटौती गर्दाखेरि पनि हुन्छ।
तपाईँले 55% प्रसङ्ग जोड्नु भएको छ,
हो, 55% तपाईँको कटौती गरेर सानोभन्दा सानो सङ्ख्यामा सांसद बनाउने, प्रतिनिधि सभा बनाउने, त्यसले देश चलाउने। ठुलो भएर राम्रो हुने होइन।
तर पनि त तपाईँलाई राम्रैसँग थाहा छ हिजोको दिनमा भोजपुर जिल्लामै दुईवटा निर्वाचन क्षेत्र थियो होइन, योभन्दा अगाडि जति बेला हाम्रो संविधान सभाको निर्वाचन भइरहेको थियो।
हो
अब यस्तै कटौती गरेर त होला अहिले एउटा मात्र निर्वाचन क्षेत्र छ जहाँबाट तपाईँले विजय प्राप्त गर्नुभएको छ, जनताहरूले मत दिएका छन्, तपाईँलाई विजय बनाएका छन्, भनेपछि अलिअलि कटौती त भएकै छ नि होइन र?
होइन, यहाँ त अब त्यस्तो खालको मालिकहरू छन् जसले आफ्नो यो देश वीरता सम्झिन्छन्। 81 82 वडा वडा भएको जिल्लाको प्रतिनिधि म एकजना छु, तर वडाको हो 46 कोष छ मेरो भोजपुर जिल्लाको तपाईँको चाहिँ वर्ग किलोमिटर, तर यहाँ एउटा वडाको पनि भइराखेको छ।
82वटा वडा छ तपाईँकोमा, ओहो,
यहाँ 2000ले जित्ने आउने सांसद पनि छ, म 40,000ले जितेर आउने पनि छु भन्ने असमान छ।
भनेको एकदमै असमान जस्तो देखियो।
भूगोलमाथि असमानता गरेको छ, जनसङ्ख्याको नाममा आज तपाईँको चाहिँ अन्यायहरूको ढङ्गले थुपारिराखिएको छ। यति धेरै तपाईँको चाहिँ यो देशमा सांसद हुनुपर्छ भन्ने कुरो जरुरी छैन। प्रतिनिधि सभाको सङ्ख्या र राष्ट्रिय सभाको सङ्ख्या घटाउनुपर्छ।
भनेको देशले धान्दैन माननीयज्यू, यो ढङ्गबाट हामी गयौँ भने देशले धान्दैन।
देशले धान्छ धान्दैन होइन, देशलाई छिटोभन्दा छिटो हामीले समृद्धि बनाउने हो भने, साँच्चै जनताको सपनालाई, शहीदको सपनालाई पुरा गर्ने हो भने एउटा केही न केही राष्ट्रिय सङ्कल्प दृढतापूर्वक हामीले गर्नुपर्छ। निर्ममतापूर्वक ढङ्गले हामीले त्यो निर्णय गर्न सक्यौँ, त्यस्ता प्रकृतिको भनौँ न निर्णय गर्न सक्यौँ भने देश बनिन्छ।
अब मानिलियो जस्तो तपाईँले अहिले बजेटमा त्यति सन्तोष गर्नु भएन, त्यस तिनवटा बजेट हामीले हेरिसक्यौँ भन्ने प्रसङ्ग जोड्नुभयो। अहिलेको यो कोरोनाको जुन यो महामारी छ यो अवस्थामा अहिले जसरी चाहिँ बजेट ल्याउनु भएको छ अर्थमन्त्रीज्यू डाक्टर खतिवडाले, यो बजेटलाई चाहिँ समग्रमा तपाईँको यसमा के छ, सुधार्नुपर्ने कुराहरू केही देख्नु भएको छ?
अब हामीले भनेर यो सुध्रिँदैन। सांसद भवनभित्र विभेद छ, ठुलो
ए जे भयो सकियो, अब शिक्षा मन्त्रालयले पनि अब्जेक्सन गरेको छ माननीयज्यू।
ठुलो खालको र सुन्नु सुन्नु, ठुलो खालको र सानो खालको दुई खालको सांसद छ।
त्यो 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 भनेको के हो अलिक प्रष्टै भनिदिनुहोस् है माननीयज्यू।
संसद भवनभित्र नै, संसद भवनभित्र नै यस्ता खालको विभेद हुन्छ भने जनताको तल्लो पिचसम्म तपाईँको जाँदाखेरि कति अन्याय विभेद होला। स्वाभाविक छ नि, एउटा दलितलाई गाउँले उल्टेर छेकी छेकी कुटेर मार्नु स्वाभाविक छ नि।
हेर्नुहोस् त पश्चिम रुकुमको घटना।
हो भनेपछि यहाँ ठुलो नेताले 1 घन्टा बोल्छ, हामीलाई 3 मिनट बोल्नु दिन्छ, हामीलाई 4 मिनट बोल्नु दिन्छ।
ए बोल्न पनि त्यस्तो,
तपाईँले देख्नु भएन मैले संसदमा बोलेको 4 मिनट हो।
बोल्न पनि कन्जुस्याइ, बोल्न दिन पनि
हो, त्यस कारणले कसरी ठुलोले सानोलाई हेप्छ भनेर भन्छन् हाम्रा नेताहरू, यसरी नै हेप्छ भनेर म भन्छु, जसरी हामीलाई तपाईँले हेपिराख्नु भएको छ।
माननीयहरू नै यो अवस्थामा छन्।
हो,
यो त दुर्भाग्यको कुरा भयो नि त माननीयज्यू। हामीले त के बुझ्थ्यौँ भने अब जनताका जुन मत दिएका प्रतिनिधिहरूले त तपाईँहरूलाई त अभिभावक सम्झिन्छन् होइन, आफूले मत दिएको छ, हाम्रा अभिभावक हुन्, हाम्रा सबै समस्याहरू चाहिँ हल गर्छन् भन्ने नि त्यो आशा हुन्छ नि त माननीयज्यू आम जनतालाई।
हो, ठिक हो,
तर तपाईँ भन्नुहुन्छ त्यहीँभित्र साना र ठुलाको विभेद छ भन्ने कुरा गर्दा यो त दुःखको कुरा भयो त माननीयज्यू।
हो,
त्यो खालको अवस्था छ, बोल्न दिनलाई पनि एकदमै समयमा कन्जुस्याइ छ।
कन्जुसाइ छ।
अब माननीयज्यू मैले अब
अब तपाईँलाई भन्नुहोस्, यस्तो बेलामा आएको बजेट व्यापक र विहङ्गम रूपमा छलफल बहस हुनुपर्नेमा एक दिनमा खुम्चायो, एक दिनमा खुम्चायो। 40 जना सांसदलाई मात्रै बोल्नु दियो एउटा दलको, हाम्रो ठुलो दलकोलाई लगभग हामी 60-70 जनाले बोल्यौँ होला, त्यसमा मैले बोलेँ भनिसकेपछि हो, तपाईँले अघि भन्नुहुन्थ्यो नि यो बजेटदेखि असन्तुष्ट हुनुहुन्छ तपाईँ, म सन्तुष्ट छुइनँ।
तपाईँले 4 मिनट बोल्नुभयो,
यस्तो खालको बजेट बोकेर म गाउँ जानु सक्दिनँ, गाह्रो छ।
गाह्रो छ।
किनभने जे निर्वाचनमा हामीले बोलेका थियौँ, जे निर्वाचनमा तपाईँको चाहिँ हाम्रो पार्टीले तपाईँको प्रतिबद्धता पत्र लेखेको थियो, त्यसको आधारमा हुनु पर्यो नि त, त्यसको आधारमा हुनु पर्यो नि।
घोषणापत्र थियो, प्रतिबद्धता पत्र थियो,
तपाईँलाई अब के छ भने विश्व ब्याङ्क, एडिबी र यो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको लाचार छाया बनेर बनाएको दासहरूको बजेट चाहिँ यस्तै हुन्छ, गरिबमुखी छैन, जनतामुखी छैन।
यसले देशलाई उँभो लगाउँदैन छैन। अब तपाईँले अर्को पनि प्रसङ्ग जोड्नु भएको थियो, यति बेला अहिलेको जरुरी पानी जहाज हो कि आणविक स्टेसन हो कि वा स्वास्थ्य, शिक्षा, कृषि हो, यस्तो पनि कहीँ हुन्छ भनेर तपाईँले संसदमा बोल्नुभएको थियो माननीयज्यू। तर आफै अहिले प्रधानमन्त्रीज्यू नै कतिपटक भनिरहनु भएको हुन्छ अब पानी जहाज, रेलका कुराहरू एकदम ठुला ठुला विकासका कुराहरू गरिरहनु भएको हुन्छ। तर तपाईँले त यति बेला पानी जहाज, यो आणविक स्टेसन कहाँबाट आयो? अहिले त शिक्षा, स्वास्थ्य र कृषि हो भनेर भन्नुभएको थियो।
यस्तो
अलि प्रधानमन्त्रीज्यूले पनि बेला बेलामा त्यस्तो कुरा गर्नुहुन्छ,
हाम्रो नेताहरूले जनता बिर्सिएकै, जनतासँग जसको सम्बन्धै छैन त्यसले नीति बनाएपछि कस्तो हुन्छ? म भन्छु हो, अमेरिकाको त्यहाँको सोसाइटीसँग मेरो सम्बन्ध छैन, साथीहरू उहाँ पढेर आउनुभयो, उहाँहरूलाई सम्मान छ। यहाँ आउँदाखेरि ठुला वर्गसँगको मेरो सम्बन्ध छैन, उहाँहरूसँग छ, त्यो ज्ञानै मानौँ। तर झुपडीमा बस्ने जनताहरू, त्रिशुलीको किनार र तपाईँको चाहिँ यो बुङमतीको किनारमा बालुवा चाल्ने मान्छेहरूको दुःख जस्तोको तस्तै जब बुझिन्छ, त्योसँग मिसाउन सकिन्छ, अनि न तपाईँको चाहिँ योजनामा आउने हो, कार्यक्रममा आउने हो। म तपाईँलाई स्पष्ट भन्छु, हामी यसरी बिग्रिसक्यौँ कि 2007 सालमा नेतृत्व गरेको कङ्ग्रेसको त्यो अघिल्लो पुस्ता सकिए, उसले जनताको दुःख नयाँ पुस्ताले बुझ्ने कुरा भएन। 28 सालमा झापा विद्रोह भयो, त्यतिखेर दुःख गरेको नेताहरू पाएको भए, उनीहरूले बिर्सिसके। दुःख सम्झे पनि 28 सालको दुःखको प्रकृति सम्झिन्छ उनीहरू, अहिलेको सम्झिँदैन, त्यही बेलाको सम्झिन्छ जतिखेर तपाईँको जे देख्नुभयो उहाँहरूले।
त्यही बेलाको मात्रै सम्झना।
र जनयुद्ध पनि सकिएको, सम्पन्न भएको 15 वर्ष जति भयो, 15 वर्षमा आकाश धरतीको रूपमा जनताको दुःखको रूप फेरिएको छ, होइन, दुःखको रूप चाहिँ फेरियो, तर दुःखको सार चाहिँ झन्झन पीडादायक हुँदै आउँदैछ।
परिवर्तन भइसक्यो, परिवर्तन भयो दुःखको रूप
हामीले हिजो जनयुद्ध गर्दाखेरि किसानले कृषि गर्थे अनि खान्थे, तर जनयुद्ध सकेर यता आइसकेपछि किसानका छोराछोरीहरू विदेश गए। हिजो त उनीहरूले 2 दिनको बाटो 4 दिनको बाटो नुन बोकेर खान्थे, त्यो अर्को एउटा पीडा थियो। तर आज चाहिँ मलेसियामा बसेको छोराले महिनावारी तपाईँको चाहिँ तलब पठाएन भने हात्तीछाप चामल कसरी खाने होला भन्ने पिर छ। यहाँ जहाजबाट उडाइ पठाएको छोरा होइन, के भन्ने अब आकाशमा जहाजबाट उडाइ पठाएको छोरा कतिखेर बाकसमा आउने हो,
बाकसमा
आकाशमा उडाएको छोरालाई कतिखेर बाकसमा ल्याउनु पर्ने हो भन्ने चिन्ताले पिरोलिराखेको अहिले हामीलाई थाहा छैन।
मार्मिक कुरा गर्नुभयो माननीयज्यू। मैले अब यही मैले जोड्न चाहेको भनेपछि यो पानी जहाज, रेल, आणविक स्टेसन यस्ता यस्ता यी कुराहरू अहिले काम छैन अहिले।
म यो तपाईँलाई म योभन्दा अगाडि म बिट मार्छु अघिको प्रसङ्गको। त्यसो भइसकेपछि अब हामीले तपाईँको हिजो हामीले क्रान्ति गर्दाखेरि भूमिगत हुँदाखेरि भोक लागेको बेला 3 दिन नखाएको बेला जनताले एक मुठी मकै र तातो भात दिन्थ्यो र आफ्नो बिस्तारा छोडेर जान्थ्यो, यहाँ आज तपाईँ सुत्नुहोस् भनेर।
त्यो तपाईँहरूले देश र जनताको लागि गरेको थियो होला नि है,
त्योभन्दा आज त त्यतिखेर त्यो जनताहरू प्रधान थिए, तर आज त 50 करोडको गाडी उपहार दिनेहरू प्रधान भए। हाम्रो निम्ति त्यो 50 करोडको गाडी केही पनि होइन। जतिखेर हामीलाई सङ्कटको बेलामा एक मुठी मकै दिएको थियो र आफ्नो आफ्नो ओछ्यान छोडिदिएको थियो।
त्यो ठुलो कुरा हो,
यो कुरा भुलियो, यो कुरा भुलियो।
त्यो महत्त्वपूर्ण कुरा हो नि त माननीयज्यू।
यो कुरा भुल्दाखेरि आज बजेट यस्तो आउँदैछ। तपाईँलाई म भन्छु, अब आणविक स्टेसन र तपाईँको चाहिँ विभिन्न कुराहरू हामीलाई चाहिन्थ्यो हो नि त, अहिलेको युगमा चाहिन्थ्यो नि त, चाहिन्थ्यो।
मैले कस्तो अवस्थामा चाहिन्छ,
तर हामी त यतिखेर भरे के खाउँ भोलि के खाउँ भन्ने स्थितिमा छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले स्वास्थ्य राम्रो बनाउनुको निम्ति स्वास्थ्यमा बढीभन्दा बढी लगानी गर्ने, त्यो राज्यले ल्याउने। मैले पहिला पनि भनेको छु, स्वास्थ्य र शिक्षामा लगानी गर्ने कुनै पनि राजनीतिक पार्टीको मान्छे छ भने त्यसलाई पार्टीबाट निकालिदिउँ। कि पार्टी रोज्नु पर्यो राजनीति, कि व्यापार रोज्नु पर्यो।
तर अहिले धेरैले त्यस्तो लगानी गरेका छन् नि शिक्षा र स्वास्थ्यमा धेरैले।
धेरैले छ हो। यहाँबाट क्रान्ति त आफूभित्रबाट गर्नु पर्यो नि। दरबारमा बसेको राजा त हटाइयो, तर हामीभित्रको दलाल नोकरशाहीलाई तपाईँको हामीले हटाउन सकेनौँ भने जनताले कहिले मुक्ति पाउँछ? जसले प्राइभेट स्कुलहरू चलाएको छ, जसले हस्पिटलहरू प्राइभेट ढङ्गले चलाएको छ, त्यही मान्छे मन्त्री भएर गएपछि कस्तो बन्छ नीति? सरकारी तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यको निम्ति बन्छ त? बन्दैन नि त। त्यस कारणले हामीले स्वास्थ्यमा बढीभन्दा बढी लगानी गरौँ र स्वास्थ्यलाई निःशुल्क बनाऔँ। दोस्रो, तपाईँको शिक्षामा हामीले धेरै ठुलो परिवर्तन दिउँ।
तर अहिलेको बजेटले माननीयज्यू, अहिले शिक्षा मन्त्रालयले पनि अब्जेक्सन गरेको छ कि सामुदायिक स्कुललाई त समाप्तै पार्ने खालको उद्देश्यका साथ आयो भनेर गुनासो भएको छ।
सामुदायिक स्कुलको गुणस्तर सुधार गर्नुको निम्ति निजीलाई जिम्मा दिने।
त्यो भनेको के त?
हिजो तपाईँको अर्थमन्त्रीले जिम्मा के दिनुभयो जवाब? उनीहरूसँग सम्पत्ति छ त सहयोग गर्छौँ भन्छ, हामी नमान्नु भाग्नु भनौँ। त्यसो भए सम्पत्ति भएको मान्छेले आएर म देश चलाउँछु छोड्नुहोस्, बालुवाटारको कुर्सी सिंहदरबारको कुर्सी भनेर के छोडिदिनु हामीले?
त्यो भनेको के त? अनि सरकार छोडिदिने,
यहाँ त पैसा भए हुँदो रहेछ नि त, जिम्मा लाए भयो नि त।
यहाँको बिजनेसम्यानहरूलाई जिम्मा लगाइदिए भइहाल्यो त।
हिजो त्यत्रो ठुलो तपाईँको चाहिँ बलिदान गरेर आएको राजनीतिक पार्टी, त्यसको नेताको काम भएन नि त। शिक्षा तपाईँको चाहिँ शिक्षामा धेरै कुरा परिवर्तन हामीले गर्नु छ। हेर्नुहोस्, शिक्षाले हाम्रो देशको शिक्षा नीति ठिक छैन, हाम्रो देशको शिक्षाको करिकुलम ठिक छैन, यो परिवर्तन गर्नुपर्छ। तपाईँ पनि एकचोटि सम्झेर बाल्यकालमा जानुहोस्, हामीले पढेको नेपालको इतिहास विजय र गौरवको गाथा मात्रै हामीले पढेको छौँ। हामीलाई झुट्टो इतिहास पढाएको छ। हामीले हारेको इतिहास पनि जबरजस्ती जितेकोमा तपाईँको चाहिँ पढाएको छ कि तपाईँको चाहिँ मुला काटे जस्तो सत्तुर काटेको कुरा, खुकुरी घुमाएको कुरा, बलभद्रदेखि लिएर होइन वीर तपाईँको गोर्खालीहरूले तपाईँको दुश्मनलाई परास्त गरेको कुरा मात्रै पढायो।
काटेको
तर सुगौली सन्धिमा दुईटै भूभाग हामीले किन गुमायौँ त? जितेर हो, किन आयो?
त्यो स्थिति किन आयो त?
पुर्खाको महानता त त्यतिखेर हामीले वार्ता सम्झौता नगरेको भए यो भूभाग पनि गुम्थ्यो होला। त्यस मानेमा महानता, महान भनौँ हाम्रो पुर्खालाई, तर हामीले हारेको तपाईँको चाहिँ इतिहास पढाएको हुनाले जहिले पनि हामीले हाम्रो कमजोरीलाई अस्वीकार गर्ने प्रवृत्तिबाट हामी हुर्क्यौँ। आफ्नो कमजोरीलाई स्वीकार्दाखेरि दोस्रो विश्वयुद्ध हारेपछि जापान कहाँ पुग्यो? स्वीकार हो नि त उसले।
ल हेर्नुहोस् त,
50 वर्षसम्म तपाईँको त आणविक बम खसेको ठाउँमा हो इख लियो उसले, तपाईँको मेहनत गर्यो।
उसले त इख लियो, त्यो कुरालाई इख बनायो।
तर हामी के गर्यौँ भन्दा घमण्ड मात्रै गऱ्यौँ। हाम्रो शिक्षाले हामीलाई घमण्डी बनायो। जति पढायो त्यति छोराछोरी घमण्डी हुन्छ। यहाँ श्रमलाई अस्वीकार गर्ने, घृणा गर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको के गर्छ भने हामी पढेको विद्यार्थी, हामी पढेको चाहिँ व्यक्तित्वहरूले आफ्नो बुवा रातभरि तपाईँको बिमार भएर खोको भने यी बुढा कति डिस्टर्ब गर्छ भन्छ। तर अमेरिकामा गयो भने त्यही बुढाको चाहिँ नै रालचिगान थाप्नु थाल बोकेर ऊ पुग्छ। भनेपछि हामी त कहाँ तपाईँको चाहिँ कुन संस्कृति हामीले निर्माण गरिराखेका छौँ?
अब माननीयज्यू, जस्तो तपाईँले संसद भवनभित्रकै कुरा गर्नुभयो र कहिलेकाहीँ हामीलाई पनि के लाग्छ भने त्यो बाहिर उठेका प्रश्नहरू चाहिँ यो निर्वाचन पनि एक किसिमको एउटै व्यक्तिलाई चाहिँ त्यो लाइसेन्स हामीले रिन्यू गर्छौँ नि, त्यो प्रकारको भयो। र तपाईँले भने जस्तै जनप्रतिनिधिहरू पनि धेरै भए, हाम्रो देशको क्षमता अनुसार यो आवश्यकता छैन भन्ने पनि बाहिर कुराहरू आइरहेको र सँगसँगै चाहिँ अर्को सांसदहरू जस्तो अहिले तपाईँले यस्तो राम्रो विचारहरू व्यक्त गरिरहनु भएको छ, कतिपय विचारहरू बाहिरै पनि आउन सकिरहेको हुँदैन र सँगसँगै चाहिँ त्यहाँ माननीयज्यूहरू भनेपछि चाहिँ त्यहाँ एउटा भनौँ न कुनै पनि पार्टी त सामूहिक निर्णयबाट चल्नुपर्छ नि त, तर चाहिँ केही व्यक्तिले चलाएका छन् र आम माननीयहरू चाहिँ त्यो ध्वनिमतको आधारमा ल हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भनेपछि ड्याक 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 गर्ने, अध्ययन पनि धेरै कम गर्ने, अझ कतिले त त्यो ढङ्गबाट चाहिँ माननीयज्यूहरू पनि जान्छन् र वास्तवमा यसरी गरेर पनि समस्याहरू आएको हो। माननीयज्यूहरूले पनि एउटा अडान जस्तो तपाईँले अहिले राखिरहनु भएको छ नि आफ्नो विचारहरू, यो ढङ्गको चाहिँ हिम्मत गर्नुपर्छ भन्ने धेरै आवाज उठिरहेको थियो। अवस्थाभित्र त्यही हो, हुन्छ भन्नेले हुन्छ, हुन्न भन्नेले हुन्छ भन्ने ढ्याक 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 गर्ने हिँड्ने नै अवस्था हो अधिकांश माननीयज्यूहरूको।
संसदीय यो प्रणाली भनेको नै साह्रै घुमाउरो प्रणाली र साह्रै औपचारिक प्रणाली हो यो। यसबाट जनताले साँच्चै लाभ पाउनु समय लाग्छ, राम्रो व्यवस्था हुन समय लाग्छ।
कति समय त माननीयज्यू, कति समय कति कुर्ने, 7 सालदेखि हेर्नुहोस् त ल,
त्यसकारणले हामीलाई, म त्यही भन्दैछु, हामीलाई त्यो सुविधा छैन। किनभने जसले जेसुकै भने पनि हाम्रो समयको मिटर धेरै छिटो हिँडिराखेको छ, हाम्रो उमेर ढल्किराखेको छ।
त्यही त 2/3 समर्थनको सरकार, त्यत्रो मत दिए जनताले।
त्यसकारणले हामीले चाहिँ छिटोभन्दा छिटो यो देशलाई विकास र समृद्धिको बाटोमा लानुपर्छ भने निर्वाचन प्रणाली पनि बदल्नुपर्छ। यो निर्वाचन प्रणालीले जनतालाई, यो निर्वाचन प्रणाली ठिक छैन, जनताले चुनेको प्रत्यक्ष कार्यकारी प्रमुख आउनु पर्यो, अनि न ऊ जिम्मेवारी हुन्छ।
तर अहिलेको निर्वाचन प्रणाली पनि ठिक छैन उसो भए। राष्ट्रपति कि प्रधानमन्त्री, माननीयज्यू राष्ट्रपति कि प्रधानमन्त्री प्रत्यक्ष,
त्यो जे भए पनि हुन्छ, त्यो जे भए पनि हुन्छ, त्यो कुरा एउटै हो।
राष्ट्रपति आए पनि भयो, प्रधानमन्त्री आए पनि भयो, तर डाइरेक्ट इलेक्टेड हुनु पर्यो,
भयो प्रधानमन्त्री आयो भने जस कार्यकारी प्रमुख डाइरेक्ट इलेक्टेड हुनु पर्यो, त्यो तल मुख्यमन्त्रीदेखि यहाँ तपाईँको चाहिँ प्रधानमन्त्रीसम्म या राष्ट्रपतिसम्म, अनि पो जनताप्रति उत्तरदायी हुन्छ त।
जे होस्।
एउटा क्षेत्रबाट जितेर आउँछ अनि मन्त्री हुन्छ, भएभरको बजेट चाहिँ आफ्नो अर्को निर्वाचन जित्नुको निम्ति आफ्नो निर्वाचन क्षेत्रमा हाल्छ।
तर निर्वाचनै नजितेका पनि त मन्त्री भएको छन्।
भएको छ यो लाजमर्दो कुरा। कहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा हाम्रो गाउँमा भन्छ नि, हाँडी गाउँमै नभएको जात्रा हाम्रो गाउँमा भइराखेको छ, हाम्रो देशमा भइराखेको छ।
अब अझ निर्वाचन हारिसकेपछि पनि राष्ट्रिय सभामा ल्याएर प्रधानमन्त्री बन्नको लागि चाहिँ संविधानै संशोधन गरेर सम्म जाने भनेर तपाईँकै पार्टीमा कुरा आउँछ। माननीयज्यू तपाईँ यस्तो कुरा गर्नुहुन्छ,
अब जनताले सडकमा दुःख पाएको देखेर, विदेशमा दुःख पाएको देखेर हाम्रो आँसु झर्दैन भने, हाम्रो हृदय रसाउँदैन भने, र तपाईँको चाहिँ जेसुकै गरेर पनि म पदमै पुग्नुपर्छ, माननीय नै हुनुपर्छ भनेर होडबाजी गरिन्छ भने नैतिकता र संवेदनाको कुरा हामीसँग छैन, त्यसले देश बनाउन सक्दैन।
तर चाहिन्छ भनेर त तपाईँकै पार्टीका कतिपय नेताहरूले बोल्नुहुन्छ नि त माननीयज्यू,
ए पार्टीको नेताले बोल होला, तर हामीलाई त्यो कुरा मन पर्दैन, त्यो ठिक हुँदै होइन।
त्यो ठिक लाग्दैन। अब माननीयज्यू अघि तपाईँले जस्तो अहिले पनि हाम्रो संविधानमा त हामीले सबै अधिकारका कुराहरू लेख्यौँ, सबै समानताका कुराहरू लेख्यौँ, तर अहिले पनि हाम्रो मनोविज्ञान गाउँघरतिर अब जस्तै अघि तपाईँले अलिकति प्रसङ्ग पनि जोड्नुभएको थियो, पश्चिम रुकुममा जुन किसिमको एउटा आताताई विभत्स एउटा जुन घटना घट्यो, जाजरकोटका जुन युवाहरू हत्या भयो, अब यहाँनिर पनि अहिले चाहिँ जुन खालका परिदृश्यहरू देखिँदैछन्, अब समग्र पार्टीलाई जोड्न मिल्दैन होला माननीयज्यू, तर अब त्यहाँनिरका प्रतिनिधि जनप्रतिनिधिहरूले गर्ने कर्तव्य के हो ट्याक्कै बताइदिनुहोस्, किनभने वडा अध्यक्ष पनि त्यहाँ मुछिनु भएको छ,
अब मैले त्यहाँको तपाईँको चाहिँ वस्तुस्थिति मैले चाहिँ गम्भीर रूपले अध्ययन गरेको छुइनँ।
जति तपाईँले बुझ्नु भएको छ देख्नु भएको छ।
जे घटना घट्यो त्यो 21औँ शताब्दीलाई सुहाउने पटक्कै घटना घटेन, त्यसको निम्ति जति घोर भर्सना गरे पनि पुग्दैन। तर अब त्यहाँ को थियो को थिएन भन्ने मलाई थाहा छैन। यो थाहा नभएको कुरामा प्रवेश गरेर विवादित हुनु मलाई इच्छा पनि छैन, यतातिर मलाई धेरै नसोचिदिनुहोस्।
होइन माननीयज्यू फेरि आफ्नै पार्टीकै तर्फबाट त्यहाँ विजयी माननीयहरू छन् भनेर तपाईँले यस्तो बोलिरहनु भएको त होइन नि। यदि तपाईँ भए त्यहाँनिर के गर्नुहुन्थ्यो? तपाईँको जिल्लामा यदि त्यस्तो घटिहालेको भए, यो हाइपोथेटिकल कुरा हो, के गर्नुहुन्थ्यो? त्यो कर्तव्य के हुन्छ त्यहाँका प्रतिनिधिहरूको, त्यो त बताइदिनुहोस्।
त्यो त घटेपछि गरिन्छ नि त, हाइपोथेटिकल कुरामाथि किन बहस गर्ने? तपाईँ आफै हाइपोथेटिकल भन्नुहुन्छ भनेपछि किन बहस गर्ने?
होइन भनेको तपाईँ यदि त्यहाँ भएको भए म यसो गर्थेँ भन्ने हुँदैन। जस्तो अहिले
सत्य तथ्य छानबिन गरी, निष्पक्ष छानबिन गरी दोषीलाई कानुनको दायरामा उभाएर कडाभन्दा कारवाहीको माग गर्थे, यही हो कुरा।
सत्य तथ्य छानबिन कसरी हुन्छ?
सत्य तथ्य छानबिन त अब तपाईँको अदालत छ, पुलिस छ, यी सबै छ नि त, त्यसरी हुन्छ नि त।
तर तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँले अघि पनि हामीले अघि असमानता र विभेदका कुराहरू गर्दाखेरि तपाईँलाई यो काभ्रेको त घटना थाहा छ नि, अहिले पनि डेड बडी शिक्षण अस्पतालमा छ। पुलिसले त त्यहाँ जुन रिपोर्ट बनाएको थियो आत्महत्या गर्यो भनेर, तर पछि संसदको चाहिँ समितिको पनि उपसमितिले चाहिँ विशेष समिति बनाएर छानबिन गरेपछि चाहिँ पुलिसको रिपोर्ट नै गलत साबित भयो। त्यस्ता घटना हाम्रो मुलुकमा छन् नि माननीयज्यू, तपाईँलाई राम्रैसँग थाहा छ।
मैले भनिहालेँ नि, अब हाँडी गाउँमा नभएको हाम्रोमा हुन्छ होइन, त्यतातिर धेरै नजाउँ, चित्त नबुझेको कुरा धेरै छ होइन। जे होस् दोषी उप छानबिन हुनुपर्छ स्वतन्त्र निष्पक्ष ढङ्गले, कानुनको कठघरामा उभाएर।
दोषी उम्किनु भएन यो या त्यो बहानामा, यो भोटको लागि, राजनीतिको लागि यो नजिक यो टाढा यो हुँदैन नि माननीयज्यू, त्यो गर्नु हुँदैन नि होइन, कुनै हालतमा हुँदैन।
यही हो कुरो, यही हो। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो बिल्कुल हुँदैन, बिल्कुल हुँदैन।
र त्यो खालको स्थिति आयो भने तपाईँहरू
किन नबोल्ने?
बोल्नुहुन्छ नि। अब अर्को प्रसङ्ग जोडेँ, तपाईँले राष्ट्रपति कृषि पुरस्कार पाएका व्यक्तिहरू कृषिमा, हाम्रो देश त कृषि प्रधानै देश हो होइन, हाम्रो अब त्यो धेरै सम्भावना भएको मुलुक हो पर्यटन र कृषि त। राष्ट्रपति कृषि पुरस्कार पाएका व्यक्तिहरू विदेश जाने पनि यहाँ देखियो भन्नुभयो भनेपछि के पुरस्कारमा पनि यो नजिकको मान्छेहरूलाई मात्र दिइन्छ भन्न खोज्नुभएको कि अथवा यसको तपाईँको मेसेज के हो, सन्देश के हो?
देखियो होइन, होइन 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 होइन। हाम्रो देशको कृषि प्रणाली कस्तो छ भन्ने कृषिको कुरा गर्ने होइन, आत्मनिर्भर बनाउने भन्ने अनि गर्ने कृषिलाई अपहेलना गर्ने। तपाईँको चाहिँ हाम्रो देशमा कृषि गरेर राष्ट्रपति पुरस्कार पाएको व्यक्तिहरू कृषि प्रणालीमा टिक्न नसकेर विदेश गयो, पलायन भयो। उत्साहित भएर औद्योगिक हुँदै जानुपर्ने, अझ धनी हुँदै जानुपर्ने, ओ जानुपर्ने, उसले टिक्नु नसकेर खान नपाएर ऊ विदेश गए।
अझ कृषिको आफ्नो क्षमतालाई बढाउँदै जानुपर्ने,
कृषिको स्थिति यस्तो छ। अब तपाईँको युवाहरूले मिलेर तपाईँको चाहिँ मैले त्यहाँ पनि भनेको छु, 8 केजीको कोपी फलायो, त्यो बजारले लिदिएन। किन भन्दा हाम्रो बजारलाई चाहिँ आधा केजी र 1 केजीको चाहिन्छ, मान्छेले किन्दैन भनेर फर्काइदियो। तिनीहरू विदेशबाट आएर लगानी गरो, तिनीहरू फेरि विदेशै गयो, टिक्न सकेन।
यहाँ टिक्न सकेनन्
विदेशतिरबाट आएर लगानी गरेको, कृषिमा लगानी गरेको मान्छेहरू डिप्रेसन भएर सडकमा छ।
त्यो अवस्था
हाम्रो देशको कृषि यस्तो छ। त्यो 8 केजीको कोपी चाहिँ यहाँको 5 स्टार होटलले खाइदिएको भए, यहाँको सुपर मार्केटहरूले बेचिदिएको भए, यहाँको तपाईँको चाहिँ सेना प्रहरीले खाइदिएको भए हाम्रो देशको तरकारी बजारको प्रवर्धन त राष्ट्रिय रूपमा यहीँ हुन्थ्यो नि त। मेरो कुरा त्यो हो। तर यहाँ के छ भन्दाखेरि हाम्रो देशमा उत्पादित अर्ग्यानिक तरकारीहरूलाई कुनै न कुनै बहानामा त्यसरी डिस्पोज गर्ने, अनि दलालहरूले इन्डियाबाट तपाईँको ट्रकका ट्रक तपाईँको चाहिँ तरकारी लिएर बिचौलियाले लिएर अनि तपाईँको चाहिँ विदेशतिर पैसा पठाउने र आफू धनी हुने मोटाउने जुन प्रवृत्ति छ, यो प्रवृत्तिको हामीले घाँटी पक्रिन सक्नुपर्छ।
बिचौलियाले। माननीयज्यू, अब तपाईँले यो देशको सेनाले जग्गा प्लटिङ गर्ने, मुनाफाका लागि दौडने अनि नेपाल सरकारको तलब भत्ता खाने र पेट्रोल पम्पमा तेल भर्ने यस्तो पनि कहीँ हुन्छ भनेर तपाईँले बोलिरहनु भएको थियो। यो भन्नुको उद्देश्य चाहिँ के हो माननीयज्यू?
खर्च कटौती गर्ने सन्दर्भदेखि समग्र हाम्रो चाहिँ आत्मागत र वस्तुगत परिस्थितिको मूल्याङ्कन गर्दाखेरि सेनाको सङ्ख्या पनि हामीले घटाउँ भन्ने मलाई लागेको। अब अन्तर्राष्ट्रिय प्र्याक्टिसको मान्छेले कुरा गर्छ, अन्तर्राष्ट्रिय कुरा नगरौँ न, हामी राष्ट्रिय कुरा गरौँ। हामीले पनि त अन्तर्राष्ट्रलाई केही सिकाउन सक्छौँ होला नि त, अर्काको मात्रै फोटोकपी गर्नुपर्छ त हामीले। हाम्रो यदि शान्ति क्षेत्र यो हो भने, गौतम बुद्ध जन्मेको यो देश हो भने, हाम्रो सिमाना मिच्दाखेरि हाम्रो सेना गएर हामीले गएर ड्युटी गर्न सक्दैनौँ भने सेनालाई सांस्कृतिक सेना बनाइदिउँ। सेना सिम्बोलिक रूपमा 10,000 जति सेना राखिदिउँ, 10,000 जति सेना राखिदिउँ, आम पब्लिकलाई विद्यार्थीलाई तपाईँको तालिम दिउँ स्कुलमा, आवश्यकता पऱ्यो भने त्यही सारा सेना हुन्छ, 3 करोड सेना हुन्छ।
सांस्कृतिक सेना त्यो भनेको के? जम्मा 10,000?
आवश्यकता पर्दा 3 करोड सेना हुँ, आवश्यकता नपर्दाखेरि 10,000 सेनाले एउटा सिम्बोलिक सेनाको रूपमा तपाईँको राखौँ। यो जग्गा प्लटिङ गर्ने सेना, यो तपाईँको कम्प्लेक्सहरू बनाएर भाडामा लाउने सेना, जनताले तिरेको करबाट जागिर दिएको आफ्नै सिपाहीलाई तेल भर्नु लगाएर नाफा चाहिँ मालिकले हाकिमले खाने सेना, आफ्नै तपाईँको अदालत र अदालतसम्म ठिकै थियो कोर्ट मार्सल, तर तपाईँको जेलको कुरा दोहोरो तपाईँको चाहिँ दोहोरो राज्य सत्ताको तपाईँको प्र्याक्टिस हामीले किन गर्दैछौँ यहाँ?
अहिले त सबै काम गर्न थाले सेनाले, जेल पनि बन्दैछ भन्ने आइरहेछ समाचारमा।
त्यस कारणले नेपालमा गौतम बुद्ध जन्मेको हो, यहाँ सगरमाथा छ, संसारको सर्वोच्च शिखर, यहीँबाट शान्तिको ध्वनि हामीले दिनुपर्छ भने हामीले सांस्कृतिक सेना बनाउने आँट गरौँ, कूटनीतिक माध्यमबाट तपाईँको चाहिँ हामीले संसारमा हाम्रो सम्बन्धहरू राखौँ। आखिर सार्वभौमिक सत्तामाथि तपाईँको चाहिँ यत्रो ठुलो हस्तक्षेप हुँदाखेरि हाम्रो सेना गएर किन उभ्न सक्दैन सिमानामा? भूमि मिचो मात्रै भन्ने 96,000 तपाईँको सेना किन राख्ने हामीले? बरु पुलिस बढाइदिउँ, सशस्त्र प्रहरीले तपाईँको चाहिँ हाम्रो त्यो चाहिँ सीमाको ड्युटी गर्छ, सेनालाई घटाएर झारिदिउँ,
भनेपछि 10,000मा राखेर सांस्कृतिक सेना बनाउँदा हुन्छ।
सांस्कृतिक सेना बनाउने
यही तरिकाले अगाडि बढ्नुभन्दा त्यो विकल्प उत्तम छ।
एकदम उपयुक्त छ। मैले पृष्ठभूमिमा भनिसकेको छु के कारणले हो। हामी शान्ति चाहन्छौँ, गौतम बुद्धको जन्मेको देश हो यो, कूटनीति नै हाम्रो प्रधान हतियार हो। हामी केही गर्दैनौँ। हाम्रो देशको सिमाना मिच्दाखेरि पनि हामी गौतम बुद्धलाई सम्झेर हामी तपाईँको चाहिँ कूटनीतिलाई शिरमा राखेर ठुलो ठुलो रमित मात्रै हेर्छौँ भने सेनालाई त्यहाँ गएर तपाईँको ड्युटी गर्नु लाउँदैनौँ भने किन राख्ने सेना? राख्ने किन सेना? त्यस कारणले यो मैले राखेको विचार उपयुक्त छ जस्तो मलाई लाग्छ।
अब माननीयजी, तपाईँको कुरा सुन्दाखेरि अहिले धेरै खालका समस्याहरू तपाईँले उजागर गर्नुभयो। अब हामीले यो बताइदिनुहोस्, यो त हामीले समग्र देश र परिस्थितिको कुराहरू गऱ्यौँ। नेकपाको कुरा गर्दाखेरि आज जुन जनताले मत दिए, जुन खालको विश्वास गरे होइन, तर त्यो ढङ्गबाट अहिले मन जित्न सकिरहेको अवस्था हामीले पनि देखिरहेका छैनौँ बाहिरबाट हेर्दाखेरिमा। के छ अहिले तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र बिचको जुन एकता भयो, यो एकता फलिफाप नहुनेतर्फ उन्मुख भएको हो?
त्यो चाहिँ अब हाम्रो हातमा छैन, यो चाहिँ उपरवालाहरूको हातमा छ, हाम्रो हातमा छैन।
कसको हातमा छ त यो?
यो के हुन्छ यसको भविष्य भन्ने कुरा हामीलाई थाहा छैन, यो पशुपतिनाथलाई थाहा होला।
तपाईँहरू अहिले पनि अननोन नै हुनुहुन्छ त, अज्ञान मतलब अनभिज्ञ नै हुनुहुन्छ?
अब अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि नियत राम्रो देखिएको छैन। हाम्रो देशको राजनीति उपभोक्तावादमा आधारित भयो। देश र जनताको दूरदर्श के भने एउटा लामो चिरकालसम्म तपाईँको चाहिँ भविष्य हेरेर निर्णय गर्ने, प्रतिबद्धित भएर त्यहाँ लाग्ने भन्दा पनि आफ्नो रोटी आफैले कसरी सेकाउने, एक्लै प्रयोग गरेर अर्को कसरी अगाडि बढ्ने भन्नेमा हाम्रो देशको राजनीति गयो, जसलाई चरम उपभोक्तावाद र अर्को अर्थमा उत्तर आधुनिकवादको शिकार भएका छन्।
अब मानिलिनुहोस्, तपाईँले आफ्नै पार्टीको खुल्लम खुल्ला कमजोरी यसरी भन्दै गर्दा पार्टीमा तपाईँलाई थ्रेट आउँदैन?
दास बनाउने कोसिस नगर्नुहोस् न। मलाई अहिले नै थ्रेट गरेर निकाल्यो भने म घरमा गएर काम गर्छु।
अनि तपाईँलाई डर लाग्दैन भोलि राजनीतिक भविष्य नै फेरि ड्यामेज हुने हो कि माथिबाट?
बुढा भएर तपाईँको चाहिँ निष्कासित भएर घरमा जानुभन्दा त अहिले जानु ठिक छ नि त, अहिले गएर काम गरी खानु सकिन्छ।
भनेपछि सुदन किराँतीलाई डर लाग्दैन?
डरको कुरा किन गर्नुहुन्छ? हिजो जनयुद्धमा कतिखेर यो घाँटी काटिने हो, कतिखेर तपाईँको तातो गोली पिउनु पर्ने हो, जिन्दगी सारा तपाईँको राजीनामा लेखेर हिँडेको मान्छेले आफ्नो पार्टीभित्र भएको विसङ्गतिको कुरा देखाउन सकिँदैन, के राजनीति गर्नु?
तपाईँलाई डर लाग्दैन?
डर त्यस्तो कुरा नगर्नुहोस् न, कायरताको कुरा नगर्नुहोस् न।
किनभने पार्टीमा माथिबाट फोन आउँछ क्या माननीयज्यू कहिलेकाहीँ, यो किन बोले तपाईँहरूले, चाहिने नचाहिने अनुशासन भएन भनेर यतिकै पनि तपाईँहरूलाई आरोप लगाउँछन् बोल्नेलाई।
ए बाबा, मैले यसो भन्दाखेरि जनताको र देशको कुरा गर्दाखेरि मलाई त्यसो गरिन्छ भने म एक मिनट पनि मलाई नराखोस् बरु, क्लियर कट।
ए क्लियर कट
मैले सत्य कुरा बोल्दाखेरि मैले
भएको कुरा भन्नुहोस् न, भएको कुरा भन्दा
कसैलाई मैले भगवान मानेर गणेश प्रवृत्ति त म त गर्दै गर्दिनँ, कुनै हालतमा पनि म कसैको चाहिँ चाकडी गर्दिनँ।
कुनै हालतमा गर्नुहुन्न।
मैले गर्ने काम हो, मलाई जिम्मेवारी दियोस्, मैले गर्ने काम हो त्यो म काम गर्छु। कामको आधारमा मूल्याङ्कन गर्ने परिस्थिति हाम्रो पार्टीभित्र निर्माण होस्। पार्टीभित्रै अन्याय हुन्छ भने जनताले कसरी न्याय पाउँछ? मूल स्रोतभित्रै तपाईँको कुहेको चिजहरू बग्छन् भने, उत्पत्ति हुन्छन् भने बगेर जाने खोला कति सफा हुन्छ। त्यस कारणले विकृति विसङ्गतिको विरुद्धमा हामी सबैले बोल्नुपर्छ। हेर्नुहोस्,
भनेपछि सुदन किराँती माननीय तपाईँ हल्लिनेवाला हुनुहुन्न, तपाईँ अडिग रहनुहुन्छ, जे देख्नुहुन्छ त्यही बोल्नुहुन्छ।
किन नबोल्ने, कसको लागि नबोल्ने?
होइन, बोल्नेलाई अहिले अनुशासनहीन भयो, बदमास भयो, फटा भयो, मन लाग्दै बोल्दै हिँड्यो भनेर त आरोप लगाएका छन् नि त बेला बेलामा।
त्यसो त राम्रो काम गर्नु पर्यो नि त, राम्रो काम गर्नु पर्यो। हामी 22 घन्टा तपाईँको हलो तान्न तयार छौँ, 22 घन्टा राम्रो काम गर्नु पर्यो नि त। राम्रो काम गरे कसले विरोध गर्छ? विरोध गरेको होइन, यो हाम्रो पार्टीभित्रको विसङ्गतिको आलोचना गरेको हो मैले। आलोचना र विरोधलाई एकै ठाउँमा जब मिसाएर पूर्वाग्रह साधिन्छ त्यहाँ चरम सामन्तवाद छ। कि एउटा सामन्तको नाइके तपाईँको राजालाई तपाईँको दरबार छोडाएर मात्रै हुन्छ?
ज्ञानेन्द्र
त्यो ज्ञानेन्द्रलाई राजाको तपाईँको चाहिँ अवशेष बोकेको हजारौँ राजाहरू हामीभित्र छ भने अनि हामीले मुक्ति पाउँछौँ त। त्यो सामन्तवादको प्रवृत्तिको विरुद्धमा निरन्तर लड्नुपर्छ।
र निरन्तर आवाज उठाउनुहुन्छ माननीयज्यू तपाईँ।
हो, पर्छ।
हस् त माननीयज्यू, सूत्र बहसमा आइदिनु भयो र हामीसँग यतिका कुराहरू गरिदिनु भयो र कमी कमजोरीहरू सबैलाई उठान गरिदिनु भयो, अहिलेको आवश्यकताका कुराहरू पनि उठान गरिदिनु भयो, बजेटका कुराहरूलाई पनि अलिकति छोइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।